सिक्टा सिंचाई आयोजनाले असार 8 गते सोमबारदेखि बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 नवलपुर क्षेत्रमा पानी प्रवाह गरेपछि स्थानीय किसान रोपाइँमा जुटेका छन्। सिक्टा सिंचाई आयोजनाको पानीले वर्षामाथिको निर्भरता घटाउँदै खेतीपातीलाई सहज बनाएको छ। नहर प्रणालीबाट नियमित पानी उपलब्ध हुन थालेपछि बाँकेका विभिन्न क्षेत्रमा धान रोपाइँले गति लिएको छ। सिक्टा सिंचाई आयोजनाले हालसम्म बाँके जिल्लाका करिब 22,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा उपलब्ध गराएको जनाएको छ। आयोजना अन्तर्गत निर्माणाधीन डुडुवा शाखा नहर सम्पन्न भएपछि सिंचाई क्षेत्र विस्तार भई 30देखि 32 हजार हेक्टरसम्म पुग्ने अपेक्षा गरिएको छ। सिक्टा सिंचाई आयोजनाका इन्जिनियर विकास विष्टले आयोजनाको मुख्य बाँधबाट पूर्वी तथा पश्चिम मूल नहर मार्फत पानी सञ्चालन भइरहेको जानकारी दिनुभयो।
पूर्वीतर्फ फत्तेपुरका विभिन्न शाखा तथा राजकुलोमा पानी प्रवाह भइरहेको छ भने पश्चिमतर्फ सिद्धनिया, अक्कल घरुवा, गोहवा, पिडारी, पर्सेनीपुर र गुरुवा गाउँ लगायत शाखामा सिंचाईका लागि पानी उपलब्ध गराइएको छ। इन्जिनियर विष्टले भन्नुभयो, सिक्टा सिंचाई आयोजनाले पानी उपलब्ध गराउनु पर्ने करिब 43,000 हेक्टर क्षेत्रमध्ये हाल झण्डै 22,000 हेक्टरमा किसानलाई सिंचाईका लागि पानी दिइरहेका छौँ।
र अहिले हामीले सिक्टा सिँचाइ आयोजनाद्वारा निर्मित भएको यो बाँध हेरोस् अगैयामा छौँ र यो बाँधको टोटल लम्बाइ चाहिँ 317 मिटर सम्पन्न भइसकेको छ, जसबाट पूर्वी र पश्चिम मूल नहरमा पानी दिनुको लागि यहाँबाट अपरेसन हुन्छ। र पूर्वीमा हामीले झन्डै 14 क्युमेक्स हो र पश्चिममा हामीले चाहिँ टोटल दिनुपर्ने चाहिँ 50 क्युमेक्स हो, जसमा अहिले हाम्रो पूर्वीको साबिकको फत्तेपुर S1, S2, S3 र S4 र त्यसको साथसाथै हामीले राजकुलोमा चाहिँ प्रशस्त मात्रामा पानी दिइराखेका छौँ। र पश्चिमतर्फको सिद्धनिया शाखा, अक्कलगढ शाखा, गोहा, पर्सेनीपुर, पेडारी को साथसाथै गुरुगाउँको शाखा गरेर र पछिल्लो समयमा हामीले यो सिद्धनिया होइन कि यो डुडुवा शाखाको सिंचित गर्नुपर्ने टोटल 16,000 हेक्टरमा केही भागमा चाहिँ हामीले पानी दिएर टोटल हामीले सिक्टा सिँचाइ आयोजनाले टोटल दिनुपर्ने 43,000 हेक्टरमा झन्डै झन्डै 22,000 हेक्टरमा अहिले हामीले सिँचाइको लागि किसानहरूलाई पानी दिइराखेका छौँ। र पछिल्लो समयमा सिक्टा सिँचाइ आयोजनाद्वारा निर्माणको क्रममा रहेको डुडुवा शाखाले हामीलाई झन्डै 16,000 हेक्टर चाहिँ सिँचाइ सेवा सुविधा दिनुपर्ने हो, जसमध्ये हामीले अहिले निर्माणको काम दुई चरणमा गरेर एउटा चाहिँ क्रसिङदेखि 6000 किलोमिटर चाहिँ एउटा प्याकेज र 6देखि 23 किलोमिटरसम्म एउटा प्याकेज गरेर निर्माणको काम भइरहेको छ। र यो निर्माणको काम सम्पन्न भए पश्चात डुडुवा शाखाले टोटल हामीले चाहिँ 16,000 हेक्टरमा चाहिँ सिँचाइ सेवा दिने चाहिँ ढुक्क भएका छौँ। हामीले गत वर्ष सञ्चालनमा लिएको डुडुवा नहर प्रणालीको निर्माणको काम चाहिँ टोटल हाम्रो चाहिँ 3 वर्षको अवधि हो है। र 3 वर्षमा झन्डै झन्डै 1 वर्ष हाम्रो कम्प्लिट भइसकेको छ। अब हाम्रो 2 वर्षभित्रै हामीले डुडुवा शाखा नहर र त्यहाँबाट सञ्चालनमा आउने खजुरा शाखा र मानपुर शाखादेखि लिएर हामीले 16,000 हेक्टरमा चाहिँ हामीले 2 वर्षभित्रै नै हामीले कम्प्लिट गर्छौँ। र यसको साथसाथै अब पश्चिमतिरका टिटिरिया र थपुवा गाउँ छ, यो पनि हामीले आउँदो वर्ष निर्माणको चरणमा राखेका छौँ। यही गतिमा गयो भने हामीले चाहिँ 3 वर्षभित्रै हामीले चाहिँ एज अ बाँके जिल्लामा हामीले दिनुपर्ने 43,000 हेक्टरमा नै हामी पानी दिन सफल हुन्छौँ।
पानीले बाँकेको कति बिघा क्षेत्रफल जमिनलाई सिँचाइ गर्छ?
टोटल चाहिँ गर्नुपर्ने 43,675 हेक्टर हो, जसमध्ये अहिलेसम्म हामीहरूले झन्डै झन्डै 22,000 हेक्टरमा चाहिँ सिँचाइ सेवा सुविधा दिइरहेका छौँ र जसमा हामीले डुडुवाको शाखा सम्पन्न गरे पश्चात हाम्रो झन्डै झन्डै 30देखि 32 हजार हेक्टर कम्प्लिट हुन्छ। र त्यसको साथसाथै हाम्रो पश्चिमतिरका गुरुवा गाउँ शाखा, थपुवा गाउँ, टिटरिया, पर्सेनीपुर, पेडारीहरूको शाखा प्रशाखा र उपशाखाहरू सबै कम्प्लिट गऱ्यौँ भने एज हाम्रो सिक्टाको चाहिँ प्लान चाहिँ कम्प्लिट हुन्छ।
यो वर्ष गत वर्षको तुलनामा अगाडि नै पानी छोडिएको हो?
सामान्यतया असारको पहिलो दोस्रो हप्तादेखि बाँकेका किसानहरूलाई ब्याटको लागि र नहरको नजिकको क्षेत्रको लागि रोपाइँ सुरु गर्नको लागि चाहिँ अहिले चाहिँ हामीले पानी चाहिँ दिइरहेका छौँ र मलाई लाग्छ यो असारको अन्तिमसम्म चाहिँ हामीले जुन जुन क्षेत्रमा हामीले सिक्टा सिँचाइ आयोजनाले पानी दिन सक्छ त्यो ठाउँमा चाहिँ एज अ कम्प्लिटली रोपाइँ चाहिँ किसानहरूको रोपाइँ चाहिँ कम्प्लिट हुन्छ।
डुडुवा शाखाले सिँचाइ गर्नुपर्ने 16,000 हेक्टर क्षेत्रका लागि नहर निर्माणको काम भइरहेको छ।
उहाँका अनुसार डुडुवा नहर प्रणालीको निर्माण 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निर्माण कार्यको पहिलो वर्ष पूरा भइसकेको र बाँकी 2 वर्षभित्र डुडुवा शाखा, खजुरा शाखा तथा मानपुर शाखा सहितका संरचना निर्माण सम्पन्न गरिनेछ। डुडुवा शाखा नहरको निर्माण सम्पन्न भएपछि 16,000 हेक्टर क्षेत्रले सिँचाइ सुविधा पाउनेछ। यही गतिमा काम अघि बढे 3 वर्षभित्र बाँके जिल्लामा आयोजना अन्तर्गत सिँचाइ गर्नुपर्ने 43,000 हेक्टर क्षेत्रफलमा पानी पुग्नेछ।
हाल आयोजनाले 43,675 हेक्टर क्षेत्रफलमा सिँचाइ सेवा विस्तार गर्ने लक्ष्य लिएको छ र डुडुवा शाखा सम्पन्न भएपछि कुल सिंचित क्षेत्र 30 देखि 32 हजार हेक्टर पुग्ने इन्जिनियर विष्टले बताउनुभयो। उहाँका अनुसार प्रत्येक वर्ष असारको पहिलो वा दोस्रो सातादेखि किसानलाई ब्याड राख्न तथा रोपाइँका लागि आवश्यक पानी उपलब्ध गराइँदै आएको छ।
यस वर्ष बाँकेमा पर्याप्त वर्षा नभए पनि सिक्टा सिँचाइ आयोजनाले शिक्षा दहरबाट पानी सञ्चालन गरेपछि जिल्लाका विभिन्न क्षेत्रमा धान रोपाई सुरु भएको छ। आयोजनाका अनुसार कोहलपुर नगरपालिका वडा नम्बर 6, 10 र 5, जानकी गाउँपालिका वडा नम्बर 3, 4 र 5, बैजनाथ गाउँपालिका वडा नम्बर 5 र 7, डुडुवा गाउँपालिका वडा नम्बर 2 र 5 तथा खजुरा गाउँपालिका वडा नम्बर 4, 5, 6, 7 र 8 मा रोपाई सुरु भइसकेको छ।
त्यसैगरी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2, 3, 4, 5, 6 र 7 तथा नरैनापुर गाउँपालिका वडा नम्बर 6 मा समेत किसानले सिक्टा नहरको पानी प्रयोग गरी धान रोप्न थालेका छन्। सिद्धनिया, अक्कलघरवा, गोहवा, पिडारी, पर्सेनीपुर र गुरुवा गाउँ शाखा नहर मार्फत पानी पुगेपछि ती क्षेत्रका किसान रोपाइँमा व्यस्त छन्।